पार्वती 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 पार्वती।
एकदम राम्रो लाग्यो, त्यही भएर यसै भयो त्यो।
सधैँ यति भएर देखियो, सधैँभरि राम्रो भइदियोस्। त्यो भाइलाई र दिदीलाई सधैँभरि सुख शान्ति भएर कहिले नटुटोस्। त्यति गरेर पनि मेरो भाइ लाटो भई भई बोली आइदिनु, मलाई त कस्तो हुँदो भने आँसु मात्रै आएको, म त बोल्नै नसकेँ।
पार्वतीलाई गर्नुभएको माया हो हैन यो पार्वतीलाई, किनभने यो पार्वतीलाई सबैले मनमा राखिदिनु भएको छ, मनन गरिदिनु भएको छ, यो मेरो लागि खुसीको कुरा हो।
निता दिदीलाई एकदमै धेरै धेरै माया अनि अशोक दाईलाई पनि I love you दिदी।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
सबैले पार्वती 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 पार्वती
किरण, पार्वती किरण।
तल राखिदिनु।
कस्तो लाग्यो अशोकजी यो जुरुक्कै उचाल्नु भयो, कस्तो लाग्यो?
हजुर,
कस्तो लाग्यो जुरुक्क उचाल्दाखेरि?
कस्तो डर लागेको हो बोक्दा?
होइन, अलिक त्यो निगाटा चल।
यहीँबाट पार्वतीजीलाई भनौँ न त, बोलाउँ न त पार्वती भनेर।
यतिखेर हामी देख्न सक्छौँ निताजी कस्तो भइरहेछ, विशेष गरी घेरिराख्नु भएको छ, दर्शकहरूको माया पाइराख्नु भएको छ।
यो चाहिँ पार्वतीलाई गर्नुभएको माया हो हैन यो पार्वतीलाई, किनभने यो पार्वतीलाई सबैले मनमा राखिदिनु भएको छ, मनन गरिदिनु भएको छ, यो मेरो लागि खुसीको कुरा हो।
आज हल हलमा दौडिराख्नु भएको छ, के भन्नुहुँदैछ दर्शकहरू?
हजुर,
हल हलमा पुगिराख्नु भएको छ, दर्शकहरूले के भनिराख्नु भएको छ, कस्तो खालको प्रतिक्रिया?
एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, एकदम जेन्युन रेस्पोन्स दिइराख्नु भएको छ होइन। अब फिल्म हेर्दाखेरि फिल्म हेरे जस्तो लागेन, साँच्चैकै कुनै घरको
आमाले धन्यवाद पार्वती, धन्यवाद। यति गरेर भाइलाई पनि हेरेको हेरै कठै परेर सधैँभरि यस्तै भइदियोस्, सधैँभरि राम्रो भइदियोस्, सधैँभरि त्यसै एउटा सफल होस्, जिन्दगीभरि हिँड्दा टाउको पनि नदुखोस्, बस्दा हिँड्दाखेरि ठेस पनि नलागोस्, बस्दा टाउको पनि नदुखोस्, सधैँभरि सफल पाइयोस्, सधैँ यति भएर देखियो, सधैँभरि राम्रो भइदियोस्। त्यो भाइलाई र दिदीलाई सधैँभरि सुख शान्ति भएर कहिले नटुटोस्। त्यति गरेर पनि मेरो भाइ लाटो भई भई बोली आइदिनु, मलाई त कस्तो हुँदो भने आँसु मात्रै आएको, म त बोल्नै नसकेँ। बोलिरहिदिने भने कस्तो हुँदो, यहीँबाट मेरो भाइलाई खोज्न आएको थियो भन्दै पनि कस्तो हुँदो भन्ने, म कस्तो भएको, यहाँ म त गाँठो परेको पऱ्यो भयो। त्यो भाइ पनि दिदी दिदी भन्ने रेखो काटेर गयो त्यो। त्यति अर्की त्यो अर्की लाने आइमेलाई सत्तुर्ने आइमे भनेको छु मैले त। आफ्नो होस् अर्को होस्। ल त्यो छोरीलाई नलैदिए त भाइ त आउँदो नि हुन्थ्यो, एउटा गुडियाले गर्दाखेरि हो नि त्यो हराएको त बिचरा।
साँच्चीकै गर्छु नि।
त्यही त, रियल लाइफमा पनि त्यत्तिकै माया गर्नु।
अशोकले झन् बढी मलाई माया गर्छ।
ल हेर त, दर्शकको यस्तो माया पाइराख्नु भएको छ है।
के त्यो राखी बाँधेको वालामा अनि कस्तो त्यो अनएक्सपेक्टेडली हजुरसँग भेट भयो, एकदमै खुसी लाग्यो।
माया लाग्यो दिदीको?
एकदमै।
के भन्नुभयो दिदीलाई?
अशोक दाईलाई त्यो मुभीमा देखाएको जस्तै माया रियल लाइफमा पनि देखाउनु होला।
के भन्नुभयो त अनि दिदीले?
रियल लाइफमा त्योभन्दा धेरै माया गर्छु, उसलाई धेरै माया लाग्छ भन्नुभयो।
सधैँभरि सुख शान्ति भइदियोस्। मालिका पसल भनेर जाने भने मेरा दुईवटा पसल छन्, हेर्छु पाइन्छ। म यही यसमा छु, यही ट्याङ्ला फाटमा छु।
हुन्छ,
ल ल ल, सधैँभरि राम्रो भएर यस्तै गरेर राम्रो
पार्वतीलाई अर्को साल एकदम राम्रो वर्ष चाहिँ।
अब जाब हुँदै गयोस्, अब चाहियो छैन मेरो छोरा राम्रो भएर जिन्दगीभरि सुख शान्ति भएर जाहिर पाइयोस्, त्यही हो। त्योभन्दा राम्रो केही छैन। अब छोराछोरी त हुँदै रहन्छन्, त्यतिखेर हुने कुरा भइरहेछ, तर सधैँभरि भाइलाई र दिदीलाई सधैँभरि सुख शान्ति भइदियोस्, सधैँभरि राम्रो।
खतरा एक्टिङ गरेर रहेछ है।
मेरो नाति पनि खेलेको छ।
रबिना खोइ फोटो खिच्ने हामी।
म गएँ है।
के कुराले छोयो फिल्म हेर्नुभयो, रुँदै निस्किनु भयो त?
एकदम राम्रो लाग्यो, त्यही भएर।
यसै भयो त्यो।
अशोकको फिल्मले रुवाएर छाड्यो है।
अँ।
ल बोल्न लाग्यो।
फिल्म एकदमै राम्रो लाग्यो, त्यो दिदीभाइको मायालाई देखाएको छ त्यसमा, अनि त्यसको इन्डिङहरू चाहिँ एकदमै राम्रो छ। एन्ड निता दिदीलाई एकदमै धेरै धेरै माया, अनि अशोक दाईलाई पनि I love you दिदी।
अनि कस्तो विशेष गरी कतिको रुवायो फिल्मले?
म त इन्डिङमा एकदमै रोएँ, त्यो जब त्यो भाइलाई माला लगाइदिँदाखेरि दिदी एकदमै छोड्नु भएको थियो, त्यति बेला चाहिँ एकदमै रोएँ, त्यही भएर एकदमै इमोसनल।
अशोकको काम एकदम उत्कृष्ट छ।
हजुर एकदमै राम्रो छ। अशोक दाईलाई पनि सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु। मुभीले राम्रो गर्नु पर्यो, बक्स अफिसलाई खानु पर्यो भन्न चाहन्छु। एकदमै राम्रो छ।
फिल्म हेर्नुभयो दिदी?
अँ हेरेको, धेरै राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई?
दिदी भाइको सम्बन्ध धेरै राम्रो छ।
पुरा रोइराख्नु भएको छ नि, के धेरै रुवायो फिल्मले?
अँ एकदमै रुवायो।
हो है, तपाईँलाई पनि रुवायो जस्तो छ है?
एकदमै। म त फिल्ममा जति नै आँसु झारिरह नि त्यति नै मलाई नि त्यति नै आँसु आयो।
प्रत्यक्ष कलाकारहरू पनि देखिरहनु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, अझ राम्रो प्रगति गर्दै जानु।
देखेपछि झन् अशोक देखेपछि रुन
होइन, दुवैजना देखेपछि झन् रुन मन लाग्यो।
चलचित्रको के कुराले चाहिँ मन चस्स छोयो?
सबै कुरा फर्स्टदेखि लास्टसम्म धेरै राम्रो छ।
कस्तो लाग्यो आमा फिल्म?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो,
राम्रो? के कुरा राम्रो लाग्यो?
त्यो भएको कारणले विशेष क्षमता भएको बच्चाहरूलाई हामीले माया गर्नुपर्छ,
सबै थोक राम्रो लाग्यो, राम्रो लाग्यो। दुःख
गरेर देख्दाखेरि होइन, दुःख पाए पनि बोल्नु नसके पनि कत्रो गरेर देखाउनु भयो, त्यही नै राम्रो लाग्यो।
मन छोयो भन्दा नि
राम्रो गर्यो भने
धेरै राम्रो लाग्यो।
तपाईँहरू अगाडि बोर्डमा उहाँहरूलाई भेट्न सक्नुहुन्छ है। हामी तपाईँहरूसँग सबैसँग भेटेर बाहिरभित्र रहेको जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूलाई धेरै ठुलो सहयोग गर्नेछ। हामी सबै बाहिर भेट्छौँ बोर्डमा। म किरण भाइलाई बाहिर आउनुको लागि मैले किरण भाइ बाहिर आइदिनुहोस् न बोर्डमा।
कस्तो लाग्यो?
राम्रो छ फिल्म।
के विशेष गरी के मन पर्यो?
सबैजनाको मेन चिज भनेको हजुरको बाबादेखि लिएर सबै एक्टरहरूको एक्टिङ सबैभन्दा राम्रो छ। त्यसपछि उहाँहरूले जसरी फिल्मलाई प्ले गर्नुभएको छ त्यो स्क्रिन प्ले पनि राम्रो छ र आगामी दिनमा नेपाली चलचित्र चाहिँ यस्तै बन्यो भने चाहिँ दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। धन्यवाद।
खै त्यो त जस्तो उहाँले सोध्नुभयो होला, कसैले भनिदिनु भयो कि थाहा छैन।
तपाईँको कोड भाषा चाहिँ निता ढुङ्गानाले बताइन् भनेर लेखेको छ, तपाईँले पनि खोलेर हेर्न सक्नुहुन्छ। मैले खोलेर हेरेरै तपाईँलाई
अब यस्तो हो दाइ, सुन्नु न, यहाँ हामी धेरै नै क्लोज छौँ, सबैजना क्लोज छौँ होइन। उहाँहरूले सोद्धाखेरि जो जसले सोध्नुभयो मैले अगाडि नै भनिसकेको छु यहाँ कतिजनालाई होइन। र यो प्रेस मिट राख्नुको कारण चाहिँ सरप्राइज दिन्छु भनेर राखिएको होइन नि। यो त परिस्थिति अनुसार हामीले कुन रूपले, मैले लेख्दाखेरि अर्कै रूपले जाला, तर मैले बोल्दाखेरि अर्कै रूपले जान्छ दर्शकमाझ। लेखाइ र बोलाइमा धेरै फरक हुन्छ। उहाँले थाहा पाउनु ठुलो कुरा भएन। मैले कुन रूपले प्रेस मिट गरेँ तपाईँहरूलाई
त्यो होइन, मेन कुरो चाहिँ तपाईँहरूको टिमले उहाँलाई जानकारी त्यो चाँडो दिनु ठिक थिएन भन्ने मात्र कुरा हो।
होइन, म एउटा होइन,
त्यो अभ्यास भएन भन्ने यो आशा सबैको कुरा हो।
होइन,
हजुरहरूको गुनासो आफ्नो हिसाबले ठिक हो, तर हामीलाई कसैले फोन गरेर म आउन भ्याउँदिनँ अथवा के को लागि हो भनेपछि हामीले भन्नुपर्छ। यो कुनै गाडी लन्च गर्न लागेको र रिबन काटेर सरप्राइज दिन लागेको प्रोग्राम चाहिँ होइन। त्यही भएर यो यस्तो अवस्थामा छौँ हामी। त्यसमा हजुरहरूमध्ये कसैले हामीलाई के को लागि हो म आउनु भ्याउँदैन भनेर कसैले सोध्नुभयो?
हामीले भन्थ्यौँ,
हामीले भन्थ्यौँ, कसैले सोध्नुभयो? मलाई तपाईँहरूको उत्तर चाहियो। तपाईँले त्यत्रो आक्रोशित भएर सोध्नुभयो अथवा चाहिँ यो अवस्थामा
आक्रोशित भन्दैन नि, हो कि त?
होइन नि, आक्रोशित होइन।
सोध्नुभयो, तर कसैले सोध्नुभयो त्यो ग्रुपमा के को लागि प्रेस मिट हो खासमा भनेर? कसैले पनि सोध्नु भएको छैन नि है।
हो, कसैले सोध्नु भएन, आउनुभयो, सोध्नु भएको भए साँच्चीकै भनिदिन्थे, किन झुटो बोल्ने हो र, होइन र? झुटो बोल्नु कारण के छ र? कसैले सोध्नु भएन, यहाँ आउनुभयो, सबैलाई मनैदेखि धन्यवाद, तपाईँहरू आइदिनु भयो, मैले कुरा राख्नु पाएँ। अब कुरा यही हो, सबै कुन हिसाबले तपाईँहरूले चाहिँ न्युज अब प्रेस गरिदिनुहुन्छ, रिलिज गरिदिनुहुन्छ भन्ने कुरामा भर पर्छ। चलचित्र पत्रकार र कलाकार भनेको त नङ र मासुको सम्बन्ध हुन्छ, किनभने तपाईँहरू हुनु भएन भने हामी छैनौँ, हामी भएनौँ भने तपाईँहरू पनि कतै कतै केही न केही त भइहाल्छ। त्यो कारणले गर्दाखेरि एकमा एकजुट भएर, साथमा साथ भएर चलचित्र क्षेत्रलाई र चलचित्र क्षेत्रबाट चाहिँ पोजिटिभ न्युज जुन दर्शकमाझ पुग्दाखेरि चाहिँ राम्रो तरिकाले जाओस्।
यस्तो यस्तो क्वेसन आयो भने नेगेटिभहरू कुराहरू हुन्छ। हामीले स्वच्छ भावनाले काम गरेका छौँ, स्वच्छ हिसाबले सोचेका छौँ र स्वच्छ हिसाबले नै सहयोग गर्ने हामीले सोचेका हौँ। अरू केही सोध्नु छ हजुरहरूलाई?
अब यसमा नि जस्तो अब डिस्ट्रिब्युटरको पाटो रहन्छ नि त त्यो हिस्साहरू होइन, यसमा भोलि डिस्ट्रिब्युटर करणजी तपाईँको कम्पनीले पनि भोलि चाहिँ सबै त्यही कोषमा जम्मा गर्दैछ कि छैन? किनभने तपाईँको पार्टको पनि त हिस्सा रहन्छ नि त भोलि। अब उहाँहरूले त भोलि कलेक्सन अन्तर्गत आफूलाई आउने सेयरको पो दिने कुरा हो त होइन, त्यो अधिकार त उहाँहरूलाई त्यो मात्र छ नि त। यसमा डिस्ट्रिब्युटरको भूमिका चाहिँ भोलिको डोनेसनमा देशैभरिको कलेक्सनमा के रहन्छ त?
होइन, उहाँले सबै भनेपछि हामी नै पऱ्यौँ।
अनि त्यसमा खुलाइदिनु न।
होइन, उहाँले सबै भनेपछि आएको कलेक्सनबाट सबै भनेपछि हामी पनि पऱ्यौँ, किनकि यो सहयोग गर्न पाउनु हाम्रो लागि पनि राम्रो कुरा हो नि त होइन। अहिले देशमा यस्तो भइरहेछ, त्यही भएर हाम्रो यस सिनेमाको निर्देशक नेताजीले भनेको कुरामा हाम्रो सहमत छ। उहाँले सबै भनेपछि हामी सबै पऱ्यौँ। हस्, thank you.
अब प्रकाश दाई पनि हुनुहुन्छ यहाँ होइन। अब जस्तो निताजीले अघि के भन्नुभयो भने मैले धेरैलाई सोधेँ तर अनुत्तरित जवाफहरू पाएँ होइन, डिसिजन पाइनँ भनेर। अब तपाईँको सबैभन्दा नजिकको प्रकाश सुवेदी दाई, उहाँले चाहिँ सोध्नु भएन दाई फिल्म सारौँ कि नसारौँ भनेर, के भन्नुभयो उहाँले होइन? उहाँ अहिले यहीँ आउनु भएको छ।
धेरै धेरै धन्यवाद। अब अघि निताजीले जसरी आफ्ना कुराहरू राख्नुभयो र भन्नुभयो नि, म पनि आज बहुत किम कर्तव्य विमूढ जस्तै भएको थिएँ, एकदम धर्म सङ्कट थियो मलाई। मैले पनि मेरो आज कार्यक्रम आउने दिन कार्यक्रम गर्ने कि नगर्ने, मुलुकमा यस्तो विपदा छ, जनतामा यत्रो आहत भइरहेको छ, अब यो बेला हामी सिनेमाको कुरा गर्ने, सुटिङ रिपोर्टको कुरा गर्ने, प्रिमियरको कुरा गर्ने, गीत सङ्गीतका कुरा गर्ने, यो मैले गर्नुहुन्छ कि हुँदैन? मैले पनि आफैले आफैलाई सोधेँ र मैले पनि नेताजी जस्तै मैले केही साथीहरूलाई सेयर पनि गरेँ के गरौँ म भनेर, र मलाई पनि त्यस्तो सठिक उत्तर कहीँबाट पनि आएन।